भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है।
राजदूतलाई भेट्यौँ, भारतीय राजदूतलाई।
तपाईँ र रविजीले,
म, रविजी, शिशिर खनाल र सोनी वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो। र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो। तर त्यो
तपाईँले त फेरि रविजीलाई नभएर अब फेरि स्वर्णिमलाई पनि लतार्न खोज्नुभयो।
है म लाई डिटेक्सन टेस्ट दिन तयार छु उहाँले भनेको हो, र यो कुनै पनि प्रकारको छानबिन जानको लागि म तयार छु।
यो कुरा उनले विदिन 1 our पार्टीको केन्द्रीय कमिटी बैठक बोलाएर त्यहाँ किन भनेन आम जनतालाई के त्यो कुरा। मुकुल ढकालको डिजाइन भनेकै बाह्य चाहिँ तपाईँको चाहिँ शक्तिहरूसँग लागेर पहिला रवि लामिछाने सिद्ध्याउने, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी हत्याउने, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनुको निमित्त प्रयोग भएको पात्र भनेकै मुकुल ढकाल रहेछ भन्ने मलाई लाग्यो। मुकुलै ढकालको शब्द र उनले भनेकै कुरा हो भने त्यो त देशद्रोहको काम छ, यो त राष्ट्रद्रोह हो।
यो ठुलो हो, देशद्रोह छ।
राष्ट्रद्रोह गर्ने त चाहिँ तपाईँको यदि सत्य हो भने राष्ट्रद्रोह गर्नेलाई फाँसीमा झुन्डाउनु पर्छ। यदि उनले असत्य कुरा बोलेर चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गर्न खोजेको भने त उनलाई पनि फाँसीमा लड्काउनु पर्छ। यिनले भनेअनुसार सहमति भएर नेपाल भारतमै गाभिसके भए त मुख्य दोषी त मुकुल ढकाल हुने रहेछ नि त।
आज मन्त्रालय छोडिसक्यो रवि।
किन यिनले चाहिँ तपाईँको थाहा भएको कुरा बाहिर ल्याए? यो पहिलो कुरो त उनले यो कुरा किन गुपचुप राखे? हेर्नुहोस्, यो गुपचुप राखेको कारणले गर्दाखेरि उनलाई चाहिँ तपाईँको राज्य छ भने राज्यको संयन्त्रले उनलाई कारबाहीको दायरा हुने होइन भने देश विरुद्धको यस्ता गतिविधिहरू उनले चाहिँ गोप्य राख्ने सबै कुराहरू यदि त्यो सत्य हो भने। अन्तर्वार्ता तपाईँले पुरै सुन्नुभयो भने, मैले हिजो पुरै सुने, सुन्दाखेरि कसैले लेखिदिएको स्क्रिप्ट जस्तो छ क्या। कतिपय त 5वटा क्वेसन टिकाराम यात्रीले गर्दा पनि मुकुल ढकाल एउटै जवाफ दिइरहेछन्। यो चाहिँ कपोल कल्पित भ्रामक कसैले लेखिदिएको स्क्रिप्ट उनले पढिरहेछन्। रवि लामिछाने, स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो एउटा परिवारकै चरित्र हत्या गर्ने काम उनले गरिरहेछन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको पद दिँदा त नखाने रवि लामिछानेले अनि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर अनि 2 हप्ता पछाडि चाहिँ भारतीय दूतावास धाउँछन् त। चाहिँ तपाईँको स्वर्णिम वाग्लेलाई मान्छेले देशद्रोहीको चाहिँ भन्न थालिसके।
भनिसक्यो, थालिसक्यो।
हेर्नुहोस्, हुँदा हुँदा नेपाली काङ्ग्रेसमा उनी हुँदाखेरि, उनी भारत भ्रमण हुँदाखेरि मोदीसँग उनले भेटेको फोटो सामाजिक सञ्जालमा हालेर समेत चाहिँ तपाईँको चाहिँ उनलाई चरित्र हत्या गर्ने काम भएको। बचाउन रविलाई पनि बचाउन खोजेको होइन, स्वर्णिमलाई पनि बचाउन खोजेको होइन, मुकुल ढकाललाई एकरो प्रहार गरेको पनि होइन, तर सत्य तथ्य कुरा त बाहिर ल्याउन पर्यो नि। धोती खोल्न र नाङ्गे झार बनाउनुको निमित्त लागि परेको मुकुल ढकाल आफ्नै धोती खुसिसक्यो, उनी आफै नाङ्गे झार भइसक्यो।
सेठाजी, स्वागत छ यता टिममा।
धन्यवाद, नमस्कार।
अब आज एउटा विषय जुन चौथो पटक केपी ओली प्रधानमन्त्री नियुक्ति 5 बजे हुने कुरा सँगसँगै एउटा विषयले अत्यन्तै ठुलो चर्चा पाएर यो अत्यन्तै गरिबिलो विषय छ, जबकि नेपाल भारतसँग सम्बन्धित कुरा, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवातको क्रेज अहिले भइरहेको र आज गृहमन्त्री रवि लामिछाने मन्त्रालयबाट बिदा हुँदै गर्दा र स्वर्णिम वाग्ले पहिला नेपाली काङ्ग्रेस थिए र पछि राष्ट्रसभामा अत्याधिक मतसहितको उनको यहाँको छवि विश्वले चिनेकै छ। त्यो कुरा हुँदाहुँदै रवि र स्वर्णिमले चाहिँ होटलमा भारतीय राजदूतहरूसँग भेटेर राष्ट्रघात गरेकै हुन् त भन्ने कुरा जुन उहाँका महामन्त्रीहरू मन्त्री मुकुल ढकालले अहिले ल्याएको पर्दाफास कुराले अलिकति सनसनीपूर्ण छाएको छ। किन यस्तोसम्म गर्न सके रवि र स्वर्णिमले उनको भनाइन्छ भनिदिनुहोस् त।
अब पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको बल्ल 2 वर्ष भएको छ। 2 वर्षको बिचमा मुकुल ढकाल महामन्त्रीको रूपमा रहँदै आए र उनले चाहिँ तपाईँको चाहिँ पहिलो चरणमा त रवि लामिछाने उनी चाहिँ तपाईँको एकदम नजिकको निकट भएर पनि काम गरे। हेर्नुहोस्, तर मुकुल ढकालको पछिल्लो अभिव्यक्ति चाहिँ कस्तो देखियो भन्दा उनी आफू सिसाको घरमा बसिरहेछन् र अर्काको घरमा ढुङ्गा हानिरहेछन्। हेर्नुहोस् है, उनी हिजोको त्यो टिकाराम यात्रीसँगको अन्तर्वार्ताबाट के देखिन्छ भन्दा उनी आफू चाहिँ लगलग काम्दै बच्न खोजिरहेछन्। हेर्नुहोस् है, कताडा हुन्छ बस्ने आफू चाहिँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका मूर्धन्य नेताहरू सिद्ध्याउने। हेर्नुहोस्, त्यही भएर मैले तपाईँलाई पहिल्यै के भनेको थिएँ भन्दा मुकुल ढकालको डिजाइन भनेकै बाह्य चाहिँ तपाईँको चाहिँ शक्तिहरूसँग लागेर, पार्टीभन्दा बाहिरका शक्तिहरूसँग लागेर पहिला रवि लामिछाने सिद्ध्याउने, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी हत्याउने उनको डिजाइन थियो। अब अहिले कहाँसम्म उनी गए भन्दा हुँदा हुँदा त्यहाँका स्वर्णिम वाग्लेदेखि लिएर चाहिँ तपाईँको सन्तोष परियार होइन, अरूहरूको समेत नाम लिएर उनी अगाडि बढिरहेछन् अहिले। हेर्नुहोस्, पहिलो कुरो एउटा पार्टीको महामन्त्री मुकुल ढकाल त्यति बेला 2 वर्षकै बिचमा उनको भारतीयहरूसँगको सम्बन्ध कसरी यसरी अगाडि बढ्यो, उनकै भाषाअनुसार कसरी पत्याए यिनलाई। हेर्नुहोस्, लामो चाहिँ यिनको चाहिँ अनुभव पनि होइन, केही पनि होइन। हेर्नुहोस्, हो भन्छन् यिनी भनिरहेछन्।
मेरो सम्बन्ध म नजिक छु भन्छ त फेरि,
हेर्नुहोस्, एउटा दोस्रो कुरो चाहिँ भारतीयहरूसँग भेट्न यिनी किन गए, यिनी यदि राष्ट्रवादी थियो भने यिनी किन गए त्यहाँ? हेर्नुहोस्, म जान्न भन्न पनि सक्थेँ एउटा। तेस्रो कुरो चाहिँ यदि त्यहाँ बस्दाखेरि त्यो किसिमको कुरा स्वर्णिम वाग्लेले नेपाललाई चाहिँ तपाईँको भुटानको मोडलमा चाहिँ भारतलाई सुम्पिदियो भने हामी चाहिँ सजिलै भारतीयहरूलाई खुसी पार्न सक्छौँ र हाम्रो हातमा सत्ता आउँछ भन्ने कुरा जो यिनी मुकुल ढकालले गरिरहेका छन्, हेर्नुहोस् है, गरिरहेका छन्।
गरिरहेको छ नि त।
यो कुरा उनले विदिन 1 आवर पार्टीको केन्द्रीय कमिटी बैठक बोलाएर त्यहाँ किन भनेन, आम जनतालाई के त्यो कुरा किन भनेन?
तर मलाई बोल्न दिएन, मलाई हस्तक्षेप गरियो, हिंसा गरियो भन्छ नि त।
त्यति बेला यिनलाई बोल्न दिएको चाहिँ थियो। हेर्नुहोस्, त्यस पछाडि त्यति मात्र होइन, अझै विश्वास गरेर देश दौडामा पनि पठाइयो, तर यिनको भित्री कुरा चाहिँ के हो भन्ने कुरा अझै पनि आम नागरिकले बुझ्न सकेन। हेर्नुहोस्, मलाई त के लाग्यो भन्दा अब त झन् सबैभन्दा मुख्य षड्यन्त्रकारी भनेको मुकुल ढकाल रहेछ पार्टीभित्रको भन्ने लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनुको निमित्त प्रयोग भएको पात्र भनेकै मुकुल ढकाल रहेछ भन्ने मलाई लागेको।
तर रवि लामिछानेको पक्षमा
एक हेर्नुहोस्, अर्को कुरा तपाईँलाई म भनौँ कि रवि लामिछानेसँग गृहमन्त्री भएकै बेलामा मैले गएर 1 to 1 भेट्दाखेरि नेपाली काङ्ग्रेसले तपाईँलाई प्रधानमन्त्रीको पद अफर गरेको हो कि होइन भन्दाखेरि उहाँले मलाई नेपाली काङ्ग्रेसको सभापति र उहाँको श्रीमती बसेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पद अफर गरेको हो भनेर उहाँले मलाई भन्नुभएको छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको पद दिँदा त नखाने रवि लामिछानेले अनि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर अनि 2 हप्ता पछाडि चाहिँ भारतीय दूतावास धाउँछन् त, भारतीयहरूलाई भेट्छन्, यही कुरा मिलेन नि।
तर भेट त भएको छ नि, फोटाहरू आएका छन्, हात मिलाएका छन्, भेटघाट छ, मजाले छ।
ठिक छ, हो, भेटघाट त चाहिँ तपाईँको चाहिँ हरेक पार्टीका नेताहरूको चाहिँ तपाईँको चिनिया दूतावास राजदूतसँग, भारतीय राजदूतसँग, चिनकै राजदूत पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर भेटिया छ, अमेरिकन राजदूतहरूसँग भेटघाट भएको छ होइन। एउटा राष्ट्रिय दल भइसके पछाडि विदेशी कूटनीतिक नियोगहरूसँग भेटघाट हुने कुरा हुन्छ। हेर्नुहोस्, नेपालकै गएर पनि त भेट्या हुन्छ, उनीहरू आएर नेपालमा भेट्या हुन्छ, त्यो हुन्छ। जस्तो नेपालकै राजदूत पनि त कतारमा छ भने अथवा अमेरिका भारतमा छ भने त्यहाँ गएर भारतमा भएको राजदूतले मोदीलाई भेट्या हुन्छ, अमेरिकामा भएको राजदूतले त्यहाँको चाहिँ तपाईँको राष्ट्रपतिलाई भेट्या हुन्छ होइन, चिनमा भएको राजदूतले त्यहाँको चाहिँ राष्ट्रपतिलाई गएर भेट्या पनि हुन्छ नि। त्यही गर्दा भेटघाटै गरेन उनी त होइन, तर उनले के कुरा गरे भने गम्भीर खुलासा चाहिँ के गरे भन्दा यस्ता किसिमका हरकतहरू समेत सिङ्गो नेपाललाई नै भारतको जिम्मा लगाउने कुराहरू समेत भएको थियो भने हो, भुटानीकरण गर्ने कुरा जुन कुरा गरे उनले, यो चाहिँ तपाईँको चाहिँ एकदम भर्सनायोग्य कुरा छ।
भुटानीकरण गर्ने कुरा,
र उनको यो अभिव्यक्तिबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ त अझै पत्रकारले उहाँलाई अझै तपाईँको आवेगमा नआउनुहोस् भन्ने किसिमका त्यसमै सतर्क गराउने प्रयास गरेका थिए, तर उनी त्यो छत्ता छुल्ल गर्न खोज्दै थिए। त्यस कारण यो मलाई के लाग्यो भन्दा उनलाई पहिले कसैले स्क्रिप्ट लेखिदिएको छ, फ्लप फिल्मको स्क्रिप्ट जस्तो त्यो लेखिदिएको छ, अनि त्यो स्क्रिप्ट उनी घोक्छन् र उनी त्यो अन्तर्वार्तामा जान्छन्। अब कसलाई सिद्ध्याउने? रविलाई सिद्ध्याइयो, अब कसलाई सिद्ध्याउने? स्वर्णिम। अब कसलाई सिद्ध्याउने? सन्तोष परियार। अब कसलाई सिद्ध्याउने? अर्को चाहिँ त मनिष झा, हेर्नुहोस्, दीपक बोहरा, हेर्नुहोस् है।
दीपक बोहरा, मनिष झा, सारा कुरा आएको छ यहाँ।
त्यसले गर्दा यिनले अब चाहिँ तपाईँको चाहिँ यसरी नै पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी ध्वंस बनाउनतिर लागिरहेछन्।
तर रविको पक्षमा बोल्ने भन्दैमा नि
तर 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 यिनलाई के थाहा भएन भन्दा यिनी अरूलाई सिद्ध्याउँछ भनेर लागिरहेछन्, तर आफ्नै कन्त बिजोग भएको, उहाँकै राजनीति भविष्य समाप्त भएको। हेर्नुहोस् है, अब यिनलाई बारेले शाहले कसरी पत्याउने यिनलाई? हेर्नुहोस्, एमालेमै गयो भने पनि एमाले कसरी पत्याउने, काङ्ग्रेसभित्रै छिर्यो भने पनि काङ्ग्रेसले कसरी पत्याउने, अर्को नयाँ शक्ति बनाउँछु भनेर छिर्यो भने जनताले कसरी पत्याउने यिनलाई? हेर्नुहोस्, सबै कुरा त छताचुल्ला हुने रहेछ, भए नभएको कुरा पनि। अब स्वर्णिम वाग्ले चाहिँ तपाईँको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गर्दा कानुनी कारबाहीमा जाला। किन भन्दा यो त मुकुलै ढकालको शब्द र उनले भनेकै कुरा हो भने त्यो त देशद्रोहको काम छ, यो त राष्ट्रद्रोह हो।
यो ठुलो हो, देशद्रोह छ।
राष्ट्रद्रोह गर्ने त चाहिँ तपाईँको यदि सत्य हो भने राष्ट्रद्रोह गर्नेलाई फाँसीमा झुन्डाउनु पर्छ। यदि उनले असत्य कुरा बोलेर चाहिँ तपाईँको चाहिँ अनर्गल प्रचार गर्न खोजेको भने त उनलाई पनि फाँसीमा लड्काउनु पर्छ। हेर्नुहोस्, उनले किन यो बिचमा चाहिँ यो कुरा भनेनन्? हेर्नुहोस्, आज त कमसेकम गृहमन्त्री भएको 2 हप्ता 3 हप्ताको बिचमा यो भएर छ नि त। आज रवि लामिछाने गृहमन्त्री भएको कति हप्ता भयो? 12-14 हप्ता भइसक्यो। यो बिचमा त यिनले भनेअनुसार सहमति भएर नेपाल भारतमै गाभिसके भए त मुख्य दोषी त मुकुल ढकाल हुने रहेछ नि त।
आज मन्त्रालय छोडिसक्यो रवि।
किन यिनले चाहिँ तपाईँको थाहा भएको कुरा बाहिर ल्याएनन्?
तर लोकतन्त्रमा यिनका कुरा पनि त सुन्दा पर्यो नि। जस्तै अब रविको पक्षमा बोल्ने भन्दैन सिंहराई सरले पनि यो कुरा भन्नु भएन क्या।
हो होइन, यस्तो ठिक छ, ठिक छ।
जनतालाई चाहिँ
म के भन्छु यसमा भन्दा लोकतन्त्रमा सबैको कुरा सुन्नुपर्छ, पक्ष विपक्ष होइन, तपाईँको चाहिँ विरोधी समर्थक होइन, विरोधी समर्थक सबैको कुरा सुन्नुपर्छ।
भित्री कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा आयो अब यहाँ।
तर मैले सुने अनुसार चाहिँ के रहेछ भन्दा मुकुल ढकाल र रवि लामिछानेको सम्बन्ध चिसिएको चाहिँ जब मुकुल चाहिँ तपाईँको रवि लामिछाने पहिलोपटक गृहमन्त्री भए, गृह उपप्रधान सहित मुकुल ढकालको चाहना स्वास्थ्य मन्त्री हुने थियो अरे। हेर्नुहोस्, तोसीमा कार्कीलाई त्यहाँबाट निकालेर हेर्नुहोस् राज्य मन्त्रीमा नपठाउने, बरु यता अरू 3टा मन्त्रालयमा मागेको जुन थियो शिक्षा छोडिदिने, तर स्वास्थ्य मन्त्री चाहिँ उनी आफू हुने दाउमा थिए अरे। र त्यस पछाडि उनले संविधानको पाना पल्टाउँथे अरे। संविधान अनुसार 6 महिना त 5 महिना 29 दिन त मन्त्री हुने व्यवस्था छ, सांसदै नभए नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीले मानेन, रवि लामिछानेले मानेनन्। यत्रा सांसद छन्, त्यति बेला 20वटा सांसद थियो, पछि स्वर्णिम आए 21 भए होइन। 20वटा निर्वाचित सांसद छन्, समानुपातिक सांसद छन्, निर्वाचित र समानुपातिक गरेर। अनि तपाईँलाई सांसदै नभएको मान्छेलाई कसरी स्वास्थ्य मन्त्री बनाउने? त्यो दिनबाट चाहिँ मुकुल ढकाल र रवि लामिछाने बिचको सम्बन्ध अलिकति दरार हुँदै गएको हेर्नुहोस्। त्यस पछाडि फेरि रवि लामिछाने उपप्रधानसहित गृहमन्त्री भए, त्यस पछाडि फेरि उनको अडान त्यही भयो। हेर्नुहोस्, जसरी पनि म हुनपर्छ। त्यस पछाडि पनि उनको पुरा कुरा पुरा हुन सकेन। किन भन्दा पार्टीमा त चाहिँ सांसदहरू थिए, अनि यिनै होइन भने क्या हिजो चुनावमा लड्न डराउने, हार्छ भनेर अरू सबै चुनाव लडे, मुकुल ढकाल चुनाव लडे त। अनि समानुपातिकमा बस्न पनि डराउने, किन भन्दा भोट आउँदैन भनेर, यिनलाई विश्वासै थिएन भोट आउँछ भन्ने, जनताले यसरी पत्याइदिन्छ भन्ने। अनि प्रत्यक्ष चुनाव पनि नलड्ने, समानुपातिक पनि नबस्ने, सांसद पनि नहुने, अनि मन्त्री खान खोज्ने, मन्त्री खान खोज्ने। अनि मन्त्री नपाइसके पछाडि चाहिँ त्यो तुस पालेर आज चाहिँ त्यो पहिलोपटकै सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सरकारमा जाँदादेखिको तुस दोस्रो पटक सरकारमा गइसके पछाडि र त्यस पछाडि झन् चाहिँ यो राजदूतको भागभन्डा, राजदूतको भागभन्डा हुँदाखेरि यिनले एउटा राजदूत मागे। हेर्नुहोस्, एउटा राजदूत मागिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले के भने एउटा विधि बनाए। विधि बनाइसके पछाडि चाहिँ तपाईँको चाहिँ देशभरका योग्य क्षमतावान व्यक्तिहरूलाई दरखास्त आह्वान गर्यो। त्यस पछाडि उता पहिलो पटक पनि मन्त्री पाइएन, दोस्रो पटक पनि मन्त्री पाइएन, यहाँ राजदूत पनि पाइएन। हेर्नुहोस्, आफ्नो कोटामा आफ्नो भागमा। त्यस पछाडि यिनले विष वहन गरेको भन्ने कुरा अहिले मैले बजारमा सुन्दैछु। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ पदखोरहरू, यस्ता अवसरवादी पदखोरहरू जो चुनावमा लड्नलाई डराउँछ, जनताको मन जित्न सक्दैन, अनि त्यो भडास ल्याएर चाहिँ तपाईँको चाहिँ सिङ्गो पार्टी सिद्ध्याउनको निम्ति त्यो भडासलाई प्रयोग गर्छ। तर ऊ आफैले के बुझाएको छैन भन्दा मैले आफ्नै खुट्टामा बन्चरो हाने। अब यिनको राजनीति कहाँबाट सुरु होला त? हेर्नुहोस्,
होइन, साधारण सदस्य त अझै पनि छन् नि रास्वपाको त, ऊ जिम्मेवार सदस्य हो नि, के गर्ने?
होइन, अब उनलाई त्यहाँबाट पनि हटाउनु पर्छ। यो सुनिसके पछाडि अब 24 घन्टाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई साधारण सदस्यबाट हटाउनुपर्छ। उनलाई त्यो घन्टीको लोगो पनि लाउन दिनु हुँदैन। हेर्नुहोस्, जो अहिले उनले लाएर हिँडिरहेका छन्, राष्ट्रिय घन्टीलाई सिद्ध्याउन लागिपरेका छन्, अनि लोगो चाहिँ घन्टीकै लाउँछन्। फेरि हिजो पनि घन्टीकै लोगो लगाइरहेको।
घन्टी बजाउँछु चाहिँ भन्थे फेरि, यो सबै कुरा त घन्टी चाहिँ बजाउँछु भन्छ फेरि, यो के हो क्या यो?
हेर्नुहोस्, ल हेर्नुहोस् त के भन्यो, यो कस्तो चाहिँ तपाईँको चाहिँ राजनीतिक चेतनाको अभाव, के शून्य राजनीतिक चेतना। त्यही कारण यस्तो मान्छे जो चाहिँ तपाईँको चाहिँ पार्टीको सामान्य चाहिँ तपाईँको चाहिँ कार्यकर्ता मात्रै हुन पनि नालायक मान्छे, यस्ता चाहिँ तपाईँको विष वृक्षलाई राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री जस्तो पदमा राखेर उसले त्यो गल्ती गर्यो, सुरुवातमै गल्ती भएछ।
सुरुवातमै
हेर्नुहोस्, ढिलै भए पनि चाहिँ तपाईँको चाहिँ उनले म कस्तो छु भन्ने देखाइदिए अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीबाट निकाल्न सजिलो पनि भयो। उनले देखाइदिए नि म यस्तो हुँ है, म यो डिजाइनलाई आएको हुँ भन्ने कुरा त उनले छताछुल्ल पार्दै। हेर्नुहोस्, हिजोकै अन्तर्वार्तामा पनि उहाँले एउटा कुरा एक्सक्युज गरेका छन्। हेर्नुहोस् के गरे भन्दा मैले प्रतिवेदन तयार गरेँ तर केन्द्रीय कमिटीमा नराखेर बाहिर मैले छताछुल्ल पार्नु म त्यो मेरो गल्ती हो उनले हिजो भने। हेर्नुहोस्, अब यो कुरा पनि हिजो उनले बोलेकै कुरा पनि हेर्नु होला। अब उनले चाहिँ तपाईँको चाहिँ 3 दिनभित्र मैले स्वर्णिम वाग्लेलाई फलान नेतालाई फलान नेतालाई चाहिँ तपाईँको चाहिँ जुन ब्लेम लाएँ त्यो चाहिँ मैले गल्ती गरेँ भने यिनले अब अर्को मिडियामा गएर माफी माग्छन्। अनि एउटा चाहिँ डाक्टर जस्तो मान्छेले एउटा क्षेत्रमा चाहिँ त विज्ञता हासिल गरेको मान्छेले यसरी चाहिँ अर्काको चाहिँ सम्पूर्ण जीवनै ध्वस्त बनाउने हिसाबले राजनीतिक जीवन ध्वस्त होइन, अर्कोलाई चाहिँ तपाईँको करियरै ड्यामेज गराउने हिसाबले उनी लाग्छन् भने अनि उनीमाथि चाहिँ कारवाही हुन पर्दैन। त्यस कारणले गर्दाखेरि यो पहिलो कुरो त उनले यो कुरा किन गुपचुप राखे, हेर्नुहोस् यो गुपचुप राखेको कारणले गर्दाखेरि उनलाई चाहिँ तपाईँको राज्य छ भने राज्यको संयन्त्रले उनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
त रेकर्ड चाहिँ छैन स्वर्णिम वाग्ले त।
त्यति राखे त्यति हुँदैन। त्यति अझ अरू कुरा के छ बाँकी यदि छ भने अझै कति कुरा म भन्न मिल्दैन भनेका छन् उनले। हेर्नुहोस्, भारतीयहरूसँग मेरो सम्बन्ध यहाँमा कुराहरू कति कुरा भन्न मिल्दैन भनेको छ। तुरुन्त चाहिँ तपाईँको नेपाल सरकारको सम्बन्धित निकायले उनलाई चिराप्प समातेर कोर्रा हानेर के के कुरा छ भित्री कुरा के हो भन् भनेर चाहिँ कोर्रा हानेर चाहिँ तपाईँको चाहिँ सजाय दिनुपर्छ र उनलाई चाहिँ ओकला लाउनुपर्छ। होइन भने देश विरुद्धको यस्ता गतिविधिहरू उनले चाहिँ गोप्य राख्ने सबै कुराहरू यदि त्यो सत्य हो भने उनले भनेको छ मेरो यस्तो सम्बन्ध उस्तो सम्बन्ध फेरि कसले पत्याएर उनलाई त्यस्तो भएको। त्यस कारणले गर्दा अब यी यावत कुराहरूमा चाहिँ मुकुल ढकालले जुन आफ्नो चाहिँ हैसियत सबै कुरा बिर्सिएर मलाई त के लाग्छ भन्दा उनको अब चाहिँ यस मानसिक अवस्थाको पनि चेक गराउनु पर्ने भयो।
होइन, उहाँको भनाइ त स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले त भर्याङमा झर्दा उहाँले भुटानीकरण पारिदिनुपर्छ, म तयार छु भन्नुभयो क्या। यो
होइन, यो त मैले यो हो तपाईँलाई के भन्नु भन्दा यो उनको अन्तर्वार्ता तपाईँले पुरै सुन्नुभयो भने मैले हिजो पुरै सुनेँ, सुन्दाखेरि कसैले लेखिदिएको स्क्रिप्ट जस्तो छ क्या।
माथि बस्छ भर्याङमा झर्दाखेरि
कतिपय त 5वटा क्वेसन टिकाराम यात्रीले गर्दा पनि मुकुल ढकाल एउटै जवाफ दिइरहेछन्, 5वटा प्रश्न गरिरहेछन् तर मुकुल ढकाल एउटै प्रश्न दिइरहेछन्, टिकाराम यात्री रोकिरहेछन्, तै पनि उनी त्यही जवाफ दिइरहेछन् क्या। र जवाफ मार्फत के गरिरहेछन् भन्दा म चाहिँ दुधले नुहाएको चोखो हेर्नुहोस् है, अरू चाहिँ सबै चाहिँ तपाईँको नालीको किरा हेर्नुहोस् भन्ने उनको त्यो जवाफको शैली छ। त्यस कारणले गर्दाखेरि चाहिँ हो दल भइसके पछाडि दलका नेताहरूको चाहिँ तपाईँको चाहिँ सम्बन्ध भेटघाट भन्ने कुरा हुन्छ, भइरहेको पनि छ। हेर्नुहोस्, अरू दलका नेताहरू त झन् चाहिँ तपाईँको दूतावासभित्रै बसेर चाहिँ डिनर खाइरहेको हुन्छन्, के गरिरहेको हुन्छन्, त्यो कति सत्य हो कि हो कि होइन भन्ने कुरा सन्दर्भमा होइन, त्यो तपाईँको चिनसँग चाहिँ नजिक भए पनि, भारतसँग नजिक भए पनि, अमेरिकासँग नजिक हुन खोजे पनि हामीले खबरदारी गर्नुपर्छ। तर यो सन्दर्भमा चाहिँ उनले जे कुरा अहिले गरिरहेछन् यो चाहिँ कपोल कल्पित भ्रामक कसैले लेखिदिएको स्क्रिप्ट उनले पढिरहेछन्, त्यो स्क्रिप्ट उनले घोकेर बोलिरहेछन् र व्यक्तिको रवि लामिछाने, स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो एउटा परिवारकै चरित्र हत्या गर्ने काम उनले गरिरहेछन्। तर यो त उनको यो चरित्र हत्या गर्ने लेभल कहाँ पुग्यो भन्दा अब उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कठोर भएर सजाय गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभचिन्तकले उनलाई चाहिँ जहाँ भेट्छ त्यही ढोक्रोमा समातेर कठालोमा समातेर चाहिँ स्पष्टीकरण लिनुपर्छ, के हो अरू कुरा के हो भन्, अरू कुरा के हो भन्, हेर्नुहोस् भनेर कठालोमा समातेर चाहिँ तपाईँको चाहिँ अरू कुरा पनि ओकल्ने हिम्मत गर्न सक्नुपर्छ है।
यो किस्ता किस्ता हुँदैन अब होइन?
हो, अब किस्ता किस्तामा तँलाई सिद्ध्याइदिउँ नङ्ग्याइदिउँ भनेर किस्ता किस्तामा कसैले गरेको चाहिँ तपाईँको चाहिँ यस्तो हरकत छ भने त्यो हरकतको विरुद्धमा चाहिँ तपाईँको चाहिँ जोसुकै नागरिक चाहिँ लाग्नुपर्छ। त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्ने हो भने त आज चाहिँ तपाईँको स्वर्णिम वाग्लेलाई मान्छेले देशद्रोहीको चाहिँ भन्न थालिसके।
भनिसक्यो, थालिसक्यो,
हेर्नुहोस्, हुँदा हुँदा नेपाली काङ्ग्रेसमा उनी हुँदाखेरि, उनी भारत भ्रमण हुँदाखेरि मोदीसँग उनले भेटेको फोटो सामाजिक सञ्जालमा हालेर समेत चाहिँ तपाईँको चाहिँ उनलाई चरित्र हत्या गर्ने काम भएको छ। त्यसले गर्दा मैले के भन्न खोजेको पनि सबैलाई फेरि बचाउन खोजेको होइन, हेर्नुहोस् है, बचाउन रविलाई पनि बचाउन खोजेको होइन, स्वर्णिमलाई पनि बचाउन खोजेको होइन, मुकुल ढकाललाई एकरो प्रहार गरेको पनि होइन, तर सत्य तथ्य कुरा त बाहिर ल्याउन पर्यो नि, के हो भन्ने कुरा जनतालाई गुमराहमा राख्नु त भएन। अब स्वर्णिम वाग्लेले यो विषयमा के हो चाहिँ उहाँले पनि बोल्न पर्यो, मुख खोल्न पर्यो, मुख खोल्न पर्यो, स्वर्णिम वाग्लेले मुख खोल्न पर्यो, यस्तो भनेको हो कि होइन भन्ने कुरा, रवि लामिछानेले मुख खोल्न पर्यो।
भन्नु पऱ्यो स्वर्णिम वाग्ले पनि जिम्मेवार भयो।
तर मैले सुनेअनुसार, बजारमा सुनेअनुसार चाहिँ उनले मन्त्रीको पद नपाइसके पछाडिको भडासको रूपमा चाहिँ त्यो चाहिँ जुन चाहिँ उनको इच्छा थियो, त्यो इच्छा चाहिँ तपाईँको उनको आकाङ्क्षा थियो, त्यो पुरा नभइसके पछाडि त्यो चाहिँ उनका डिमान्डहरू चाङ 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 हुँदै गए, तर एउटा पनि पुरा भएन। नभइसके पछाडि मलाई नै काम नलाग्ने यो पार्टी, मेरै स्वार्थ पुरा नहुने यो पार्टी किन राख्नु भनेर उनी सिद्ध्याउनुप्रति लागेका हुन्। उनको कुरामा मलाई जहाँसम्म लाग्छ सत्यता मैले देख्दिनँ। हेर्नुहोस्, उनी आफै त्यहाँ लगलग कामी कामी बोलेका छन्।
यतापट्टि हेर्नुहोस् न, आज
पहिलो कुरो त्यहाँ त्यो प्रष्ट देखिन्छ, उनको अनुहार फेसियल एक्सप्रेसनहरू त्यो सबै प्रष्टै देखिन्छ। र त्यो अझै पनि फेरि दोहोऱ्याएर भन्छु, यो चाहिँ मुकुल ढकालले सोचे होला मैले सबैको धोती खोलिदिएँ, हेर्नुहोस् मैले सबैको नाङ्गे झार बनाइदिएँ, तर रबि र स्वर्णिम वाग्लेको धोती खोल्न र नाङ्गे झार बनाउनुको निमित्त लागि परेको मुकुल ढकाल आफ्नै धोती खुसिसके, उनी आफै नाङ्गे झार भइसक्यो।
आज रबि लामिछानेले मन्त्रालय छोड्दै गर्दा पनि सुरक्षा अधिकारीसँग भन्नुभयो कि यो गृह प्रशासनले गर्ने काम हो, म प्रतिपक्ष भूमिका दह्रो प्रश्न उठाइरहेको छु र अहिले खोल्न लागेका फाइलहरूमा पनि तपाईँहरूले ध्यान दिनुहोला, यो छोड्नु हुँदैन भनेसँगै अस्ति रोस्टममै उहाँले चाहिँ जुन ज्ञानेन्द्र शाहीले अझै प्रहार गर्नुभएको छ, जबकि संविधान संशोधनलाई उपयुक्त मानेर यो सरकारलाई साथ दिने र मन्त्रीहरूमा को को हुने भन्नेमा हेर्दै जाउँ को को हुन्छन् राप्रपाबाट पनि ज्ञानेन्द्र शाहीले अझै एक घन्टा बाँकी छ, जीबी राईदेखि लिएर सारा पक्रिनु गफ मात्रै गरेर हुन्छ भन्ने कुरा उल्टो प्रतिप्रश्न गरेर रविले ल मलाई सुनाउनु छ, सबै दुई त्यहाँ पुग्यो, ठग प्रमाणित गरेर मलाई सुनाउनु भनेर च्यालेन्ज परिरहेको छ। गृहमन्त्री रमेश लेखकै भन्ने हल्ला छ, हेरौँ को होला, तर काङ्ग्रेस के हुँदैछ, एमाले के हुँदैछ। रविले त च्यालेन्ज दिए नि त, ज्ञानेन्द्र शाहीलाई के भन्ने विषय?
अब यस्तो छ, अब ज्ञानेन्द्र शाही नै आफै त बेचन झाको बचाउमा किन यसरी लागे भन्दाखेरि कहाँ थापेर चाहिँ तपाईँको बेचन झाको पक्षमा लागे जस्तो देखियो। हेर्नुहोस्, आम नागरिकले बुझिसके यो सरकार कसरी ढल्यो भन्ने कुरा। हेर्नुहोस्, प्रतीक थापाको कुरा, बेचन झाको कुरा गृहमन्त्रीज्यूले रोस्टमै उभिएर भन्नुभयो। अरू पनि पक्राउ पर्दै थिए, ठुलै ठुला पक्राउ पर्दै थिए, ठुला ठुला नै पक्राउ पर्दै थिए, उनले भन्दै हुनुहुन्थ्यो। तर चाहिँ तपाईँको चाहिँ अब बन्ने सरकारलाई रिझाउनको निमित्त ज्ञानबहादुर शाहीले अब एक थान मन्त्रीको लागि होला, उहाँलाई पनि मन्त्री बन्ने इच्छा होला, हेरौँ उनी मन्त्री बनिहाले भने हेर्नुहोस् कति काम गर्दा रहेछन्, त्यो हामी पनि हेरौँला फेरि, होइन? अहिले चाहिँ कराउनु त सहिलो हुन्छ, प्रतिपक्षमा बसेर भित्र गएर काम गर्न त गाह्रो हुन्छ। फेरि 4 महिनाको समयमा चाहिँ तपाईँको यत्र काम गर्दा गर्दै होइन, चाहिँ तपाईँ सुधारका कामहरू गर्दा गर्दै यत्र ठुला माछाहरू चाहिँ झ्याप झ्याप पछार्दा पछार्दै अनि यिनी रबि लामिछानेले गरेको कामको 10% पनि ज्ञानबहादुर शाहीले मन्त्री बनेर गरेर देखाउनु न, हेर्नुहोस्, अनि त्यस पछाडि बोल्न सुहाउँछ। हामी पनि हेरौँला नि, काम त काम गरे कि गरेनन् भन्ने कुरा त्यो त बाहिर आइहाल्छ, त्यो हामी पनि हेरौँला। अनि उनकै पार्टीका मन्त्री सरकारमा जाँदाखेरि चाहिँ सहरी विकास मन्त्री हुँदाखेरि कसले के के गरेको हामीलाई थाहा छैन, पत्र पत्रिकामा होइन, कान्तिपुरले लेखेको होइन, घुलनशील माटो भनेर माटोलाई दोष लगाएर यति अरब झ्वाम कान्तिपुरमै हेडलाइन भनेर आयो। तर उनकै पार्टीको मन्त्रीको विषयमा कुरा आउँदा त उनी बोलेनन्, फेरि एक शब्द बोले सुन्नेन, हेर्नुहोस्। अनि यिनै भन्थे फेरि होइन, चाहिँ नेपाली काङ्ग्रेसलाई उद्योग धन्दा बेच्ने, कल कारखाना बेच्ने भन्थे, हेर्नुहोस्। एमाले महाकालीको कुरा गर्थे, यति ओम्नी भन्थे एमालेलाई, गिरिबन्धु भन्थे यिनै ज्ञानबहादुर शाही।
भन्थे हो एकदम
तर त्यही यति चढेर गिरिबन्धुमा जान तिनीहरू पनि तयार भए फेरि अहिले, हेर्नुहोस्, एक थान मन्त्रीको लागि त यिनी पनि तयार हुँदैछन्। भनिसके पछाडि यो सबै कुरा के रहेछ भन्दा मन्त्री पद, शक्ति, सत्ता, झन्डा भएको गाडी, ल्यान्ड क्रुजर प्राडो, हेर्नुहोस्, अनि प्रहरीको चाहिँ प्रहरी सेनाको सल्युट, अगाडि पछाडि पियासो गुटुटुटु सुरक्षाकर्मी लाएर अनि लाइन लाएर भेट्ने खादामाला, यी सबैलाई चाहिँ यी चाहिँ यसका भोगी रहेछन् क्या।
शक्ति,
तर यसका यस्तो मन्त्री पदका भोगीहरू जबसम्म चाहिँ सत्तामा पुग्छन् त्यसले कुनै पनि अपेक्षित रिजल्ट निकाल्न सक्दैनन्। हेर्नुहोस्, त्यो कुरा यी नयाँ आएकोबाट पनि ज्ञानबहादुर शाहीहरूबाट पनि त्यो कुरा देखिएको छ।
अब ओली नियुक्ति भएसँगै, प्रधानमन्त्री नियुक्ति भएसँगै अब बन्ने मन्त्रीहरू जुन चर्चा, परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा, रमेश लेखक गृह, कता कता स्वास्थ्य मन्त्री रामहरि खतिवड़ादेखि लिएर सारा अर्थमन्त्री विष्णु पौडेल फेरि दोहोरिने एमालेबाट भन्ने कुरा छ। के के नयाँ हुँदैछ भन्नुहोस् त, विश्लेषण गरौँ न अब तथ्यका आधारमा, इतिहास हेरेर।
अब मैले सुनेको चाहिँ एमालेबाट विष्णु पौडेलको अर्थमन्त्री हुने सम्भावना चाहिँ कम छ भनेर सुनेको छु मैले, चर्चा आज आएको छ होइन।
फेरि आज अलिअलि चर्चा आएको छ कहीँ कहीँ मिडियामा।
मैले चाहिँ एमालेकै कोर टिमबाट, ओलीकै वरिपरिको कोर टिमले चाहिँ यसपालि विष्णु पौडेललाई रोक्न लागेको हो कि भन्ने मैले सुनेको।
तर अब उहाँहरू जे पनि गर्न सक्नुहुन्छ, त्यहाँ गिभ एन्ड टेक केही होला होइन, त्यो मिलिसकेपछि फेरि उहाँ गर्नुहुन्छ, फेरि हामीले भने नमिल्न पनि सक्छ फेरि। तर मैले हिजो अस्तिसम्म सुनेको कुरा चाहिँ त्यो त हेर्नुहोस्, बरु प्रदीप ग्यावलीलाई लिएर जाने तर विष्णु पौडेललाई यसपालि रोक्ने, किन भन्दा अस्तिको प्रदेशको महाधिवेशनमा चाहिँ तपाईँको विष्णु पौडेलले ओलीलाई सहयोग गरेनन् भन्ने छ, आफ्नो चाहिँ प्रतिनिधि जिताए भन्ने छ। त्यस कारणले गर्दाखेरि त्यो मैले सुनेको। अब चाहिँ अरू मन्त्रीको सन्दर्भमा गृहमन्त्री अब रमेश लेखक आउने भन्ने कुरा अब डे फर्स्टमा मैले भने हो, त्यो त चाहिँ तपाईँको लाछाप ला जस्तै छ भन्ने सुनेको मैले पनि। अब अरू अरू मन्त्रीको सन्दर्भमा परराष्ट्र मन्त्री आर्जु राणा होइन लगायतको चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ भागभन्डा हुँदैछ। एमाले चाहिँ कमसेकम पर्फर्मेन्स हेरेर, विगतमा काम गरेको पर्फर्मेन्स हेरेर पनि ल्याउने भन्ने कुरा गरेको कारणले गर्दाखेरि अब राम्रै मान्छे ल्याउलान् भन्ने हामीलाई लागेको छ। तर पनि हामी के कुरामा चाहिँ तपाईँको चाहिँ विश्वस्त नहौँ भने यिनै तिनवटा दल, यिनै चाहिँ तपाईँको दलका नेताहरू पालै पालो प्रधानमन्त्री भएर तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो सबै भाग्य र भविष्य बन्छ, सुखी नेपाली समृद्ध नेपाल बन्छ भन्ने परिकल्पना चाहिँ हामीले 1% पनि गर्न सक्दैनौँ।
होइन, बिचमा यहाँ चाहिँ राजा र प्रचण्डकै भेट उहाँ चाहिँ भगेरी होटलमा भनेर त हाम्रा खेमराज सेनाई सरले भनिसक्नुभयो, अनेक चर्चा छ त्यहाँ, यसले त अनेक धक्का छ।
अब यस्तो मैले होइन, यो भेटे भएको कुरा चाहिँ होइन, यो अनर्गल प्रचार हो है, यो असत्य कुरा, यो चाहिँ 100% असत्य कुरा, भेटे भएको कुरा चाहिँ हेर्नुहोस्।
भगेरी होटलमा भनेर आइसक्यो यहाँ मिडिया। अनि
तर मैले पनि सुनेको कुरा चाहिँ के भन्दा प्रस्ताव चाहिँ गयो अरे, हेर्नुहोस् प्रस्ताव गयो अरे। अब बरु चाहिँ तपाईँको सेनालाई छोड्ने हो कि अथवा राजा सक्रिय हुने हो कि हिजोको जस्तो जुन चाहिँ तपाईँको जनताको नासो जनतालाई सुम्पिएकोमा जनताकोबाट नासो लिन तयार हुने हो कि भन्ने हिसाबले वार्ता गर्नको निम्ति क्या, वार्ता गर्नको निम्ति वातावरण बनाउने प्रयास चाहिँ भएको हो रे। तर दरबारबाट रिजेक्ट भइसके पछाडि यो कुरा अगाडि बढ्न नसकेको भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईँको कमसेकम दरबारकै नजिककै मान्छेबाट यो कुरा सुनेँ। लाउड स्पिकर गरेर सुनाउँदाखेरि मैले त्यो सुनेको, फोन अरूले गरेको थियो, लाउड स्पिकरमा मैले त्यो सुनेको। हेर्नुहोस्, त्यहाँ गर्दा यो भेटे भएको भन्ने कुरा चाहिँ अनर्गल प्रचार हो, यो कपोलकल्पित भ्रामक कुराहरू हो होइन, यो धमिलो पानीमा माछा पार्ने कुरा हो, मैले जहाँसम्म थाहा पाएँ। तर अब त्यो भेटे भएको भए वार्ता नै अगाडि बढायो भए त यहाँ अर्कै भइसक्थ्यो त, उथल पुथल भइसक्थ्यो त होइन।
खै त
प्रचण्डले भने त छलाङ मारिसक्थ्यो त यहाँ राष्ट्रिय राजनीतिले, खै त छलाङ मार्न सकेको, खै त उथल पुथल भएको होइन। भेटे भए कहीँ न कहीँ फोटो त आउँथ्यो, लिक भइहाल्थ्यो नि। हेर्नुहोस् खै फोटो लिक भएको होइन, अथवा बाटै ढुक्थ्यो त मान्छेले होइन। चाहिँ तपाईँ यत्र चाहिँ पत्रकारहरू छन्, चाहिँ त बालुवाटारदेखि चाहिँ नगरकोटसम्मको त बाटो ढुकेर भने कहीँ न कहीँ त फोटो खिचिहाल्थ्यो नि होइन, जाँदा आउँदा थाहा हुँदैन। यहाँ त हरेक पार्टीको चाहिँ पत्रकार छ, हरेक पार्टीको पत्रकारले हरेक नेता पछ्याइरहेको हुन्छ। हेर्नुहोस् नेता नपछ्याएको भए कृष्णबहादुर महरालाई कसरी झ्याप्पै पार्यो हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यहाँ पछ्याउँछन्, त्यस कारणले गर्दा त्यो चाहिँ अनर्गल प्रचार हो भन्ने मलाई लाग्छ। तर अब यही सन्दर्भमा चाहिँ अब सरकार बन्ने, मन्त्रीमण्डल बन्ने, अब सुजय के अरे चाहिँ तपाईँको चाहिँ आर्जु राणा चाहिँ परराष्ट्र मन्त्री बन्ने भन्ने सन्दर्भमा चाहिँ अब गिरिजाप्रसाद कोइरालाको छोरी भएको कारणले गर्दा सुजता परराष्ट्र मन्त्री हुनुहुँदाखेरि, उपप्रधानसहित परराष्ट्र मन्त्री हुनुहुँदा 64 सालमा अब आर्जु राणा उपप्रधानमन्त्री हुनु नहुने के अरे परराष्ट्र मन्त्री हुन नहुने कारण के छ त?
उपप्रधानै छ कि हुन्छ, ठिकै छ।
ठिकै छ त, हेर्नुहोस् खाऊ हेर्नुहोस् भयो भइहाल्छ, हामीलाई के छ क्या। हेर्नुहोस् आखिर अरूले पाउँदैन, हेर्नुहोस् पाउने उहाँहरूले नै हो। अनि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अहिले हुँदैन भनेर के चाहिँ तपाईँको त्यो हुन्छ, उहाँहरूले भोलि शपथ आइदिइहाल्नुहुन्छ हेर्नुहोस् बिहानै। त्यस कारणले गर्दाखेरि चाहिँ अब कमसेकम उहाँमा चाहिँ अरू कुरा यथावत राख्दाखेरि उहाँमा कमसेकम अब देशी विदेशी शक्तिसँगको सम्बन्ध, परराष्ट्र चाहिँ राम्रो अध्ययन भएको कारणले गर्दाखेरि होइन, अङ्ग्रेजी भाषा पनि राम्रो, परराष्ट्र मन्त्री हुनुपर्ने कारण गुण त त्यही त हो नि होइन, छिमेकीसँगको सम्बन्ध राम्रो बनाउने यी यावत कुराहरू भएको कारणले गर्दाखेरि बरु सुजाता कोइरालाभन्दा त धेरै योग्य मान्छे हो। हेर्नुहोस् हामीले जहिले पनि फेरि चाहिँ हामीले त्यो दोषी चस्माले मात्र पनि हेर्नु हुँदैन। हेर्नुहोस् क्षमताको हिसाबले उहाँ त अझै डक्टर पनि, पिएचडी डक्टर पनि होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एनजिओ आइएनजिओमा काम गरे पनि मान्छे, हेर्नुहोस् शैक्षिक क्षेत्रमा एउटा चाहिँ ठुलो योगदान भएको पनि मान्छे हो हुन चाहिँ, अब जति महँगा स्कुल चलाए पनि। त्यस कारणले गर्दाखेरि चाहिँ सुजातै कोइरालाभन्दा त धेरै योग्य मान्छे, तर उहाँमाथि पनि मान्छेले आरोप लाग्छन्। तर अब त्यो आरोपै मेटाउने हिसाबले उहाँले काम गरेर देखाउनुहुन्छ भने त एकचोटि मौका पनि दिनुपर्छ हामीले।
होइन, चुनौती रमेश लेखकलाई पनि छ।
हेर्नुहोस्
गृहमन्त्री हुँदाखेरिका कुरा अब जीवी, रवि, गिरिबन्धु, भुटानी शरणार्थी होइन, ललिता निवासदेखि बाँसबारीसम्म त खोल्नु पऱ्यो नि अब होइन, ज्ञानेन्द्र शाहीहरूले खोल्नु परेन।
हो, अब यही चुनौती छ।
यो त हामीलाई चासोको विषय हो,
अब हो, अब यहाँ हेर्नुहोस्, अब प्रतिपक्षमा अब माओवादी र रास्वपा नेकपा एस छ।
खोल्न सक्लान् त?
हेर्नुहोस्, सत्ता पक्षमा अब सबैजनाको लागि दौरा सुरुवाल सिलाएर चाहिँ तपाईँको खुट्टा उचालेर बसिसकेका छन्। अब सत्ता पक्षमा गइसके पछाडि सत्ता पक्षभित्र रहेका जस्तै ज्ञानबहादुर शाही मार्काका मान्यज्यूहरूले त्यति बेला चाहिँ गिरिबन्धुको कुरा उठाउनुहुन्छ कि हुँदैन होला, हामी त्यो नोटिस गर्छौँ डे फर्स्टदेखि। नक्कली भुटानीको कुरा के हो हामी सोध्छौँ, निर्मला पन्तको के हो हामी सोध्छौँ, जीबी राई के हो हामी सोध्छौँ। काङ्ग्रेसले त अझै भनेको छ त्यति बेला खै जीबी राई, खै जीबी राई, अब हामी जीबी राई सोध्छौँ।
हो, सुरुमै जिबिरहेको
हेर्नुहोस्, कमसेकम रवि लामिछानेले त 200-250 जना त सहकारी ठग त समाते साना ठुला गरेर।
त्यो त
हेर्नुहोस्, अब हामी सोध्छौँ। त्यस कारणले गर्दाखेरि अब अरू यी साना ठुला सहकारी ठगहरू कहाँ छन्? हेर्नुहोस्, जीबी राई कहाँ छन् अब हामी सोध्छौँ। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको सहकारी प्रकरणका नायकहरू कहाँ छन् त्यो हामी सोध्छौँ। निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने को हो? हामी ज्ञानबहादुर शाहीकै स्वरमा त्यही शैलीमा हामी सोध्छौँ। अब तपाईँहरू सरकारमा गइसके पछाडि र तपाईँहरू सत्ता पक्षमा भइसके पछाडि अब उहाँहरूको मुखमा टेप लाग्छ कि उहाँहरू चाहिँ हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ बोल्नुहुन्छ? हामी पनि त्यो हेर्छौँ, हिसाब किताब हामीले पनि गर्छौँ, जनताले त्यो हिसाब किताब गर्छन्, तपाईँहरूले पनि त्यसको हिसाब किताबको लेखाजोखा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गरेको काम जुनसुकै पार्टीको नेताले गरे पनि गरेको भन्न सक्ने त्यो ल्याकत राख्दैन भने त्यो नेतो होइन के। हेर्नुहोस्, तर त्यो कुरा ज्ञानबहादुर शाही त्यो कुरामा चुके। हेर्नुहोस्, रवि लामिछानेले दर्जनौँ काम गर्दा पनि उनले खालि गरेन कि गरेन, गरेन कि गरेन मात्रै भनेर विरोधमै सकाए। हेर्नुहोस्, खालि रवि लामिछानेको विरोधै गरेर चाहिँ यिनले चाहिँ तल भत्ता पचाए। त्यस कारणले गर्दाखेरि अब उहाँहरू सरकारमा जाँदै हुनुहुन्छ, हेरौँ अब गर्छ कि गर्दैन। उहाँहरू चाहिँ तपाईँको चाहिँ पहिले जसरी चाहिँ तपाईँको हुङ्कारनुहुन्छ कि भिजेको मुसो जस्तो लुत्रुक्क परेर बस्नुहुन्छ, त्यो पनि हामीहरू हेर्नुहोस्। अनि उहाँहरूले पाएको मन्त्रालयबाट के कस्ता काम कारबाहीहरू भएका छन्, कति भ्रष्टाचार हुन्छन्, त्यो पनि हामी निकालौँ न त्यति बेला। हेर्नुहोस्, हामीलाई पनि त आइहाल्छ सूचना। त्यस कारणले गर्दाखेरि चाहिँ हो ठिक छ, अब चाहिँ तपाईँको सरकार परिवर्तन भयो, ओली भोलि बिहान प्रधानमन्त्री भएर आउँछन्, शपथ ग्रहण भोलि बिहान 11 बजे खान्छन् होइन, आज नियुक्ति खान्छन् बेलुका होइन।
आज नियुक्ति खान्छन्।
तर उहाँहरूले नियुक्ति खाइरहँदाखेरि, उहाँहरूले शपथ ग्रहण खाइरहँदाखेरि, मन्त्रीहरू झन्डा हल्लाएर हिँडिरहँदाखेरि जनताको चाहिँ तपाईँको मुखमा चाहिँ माड लाग्नुपर्छ। जनताले कमसेकम छाना नारा र खानाको व्यवस्था चाहिँ जनताले पाउनुपर्छ। हेर्नुहोस्, संविधानमा व्यवस्था भएको कुरा यो चाहिँ पाउनुपर्छ। तर उहाँहरू चाहिँ सिंहदरबारको चाहिँ तपाईँको चाहिँ चैनमा रमाउने, जनता चाहिँ बेचैनी भएर बस्नुपर्ने स्थिति आयो भने चाहिँ खबरदारी फेरि भइहाल्छ, जनता फेरि उठिहाल्छ। हेर्नुहोस्, त्यसको निम्ति हामीले पनि खबरदारी गर्नुपर्छ।
त्यो हिसाबमा देउवा ओलीको मध्यरातको अचानकको यो भेटले लामै समय जात सरकार जनताले स्थायित्व पाउला त अब यो शपथ र नियुक्ति खाएसँगै।
अब हेर्नुहोस्, ओलीले शेरबहादुरलाई यसरी थाङ्नामा सुताउँछन्, यो चाहिँ तपाईँ हामीले धेरै समय कुर्नै पर्दैन, 3 महिना हेरे हुन्छ बढीमा। हेर्नुहोस्, छिट्टै चाहिँ तपाईँको बाहिर बजार हल्ला हुन्छ, छिट्टै एमाले अर्को दुईवटा शक्तिलाई आफ्नो पार्टीमा जोड्दैछ। हेर्नुहोस्, अशोक राई उसलाई जोड्दैछ, बाहिर बजारमा त्यो हल्ला छ, गृह कार्य भित्रभित्र भइरहेछ भन्ने छ। अर्को नेकपा एसलाई उसले फुटाउँदैछ र नेकपा एसको अधिवेशनै चाहिँ तपाईँको बहिष्कार गरेर हिँडेका नेताहरू पनि मान्यहरू पनि छन् हो, जो महाधिवेशनमै गएनन्।
ओली त जाँदै गएन।
उहाँहरूलाई चाहिँ जोडेर यता अशोक राईको साथ यतातिरबाट 4-5 गऱ्यो भने 11 हुँदाखेरि 91-92 सिटको दल एमाले बनाउँदैछ। त्यो हुँदाखेरि अब ओली पछि पनि ओली नै हो क्या प्रधानमन्त्री हुने। अब संविधानको धारा 76 3मा जानुपर्छ, पछि के जाने उसले राजीनामा दियो भने त्यति बेला पनि हुने भनेको ओली नै प्रधानमन्त्री हो। त्यही अब ओली यस्तो चाहिँ तपाईँको चाहिँ ट्रिक खेलिसके उनले कि अब 84को निर्वाचनसम्मै उनी आफै नै प्रधानमन्त्री हुने, अथवा बिचमा गडाङगुडुङ केही गरिहाल्यो भने हिजोको तुस बाँकी छ, मध्यावधि हानिदिइहाल्ने।
त्यो दुष्ट
हेर्नुहोस्, त्यो बाँकी नै छ। उनले फेरि त्यो तुस राखेर गरेको जुन काम हुन्छ नि, त्यो काम जो पुरा गर्न सकेको छैन उनले पुरा गरेरै छोड्छन् क्या फेरि। हेर्नुहोस्, एकपटक मध्यावधि हान्छन् हान्छन् ओलीले हान्छन् क्या हो।
भने चाहिँ कति महिना जाए त देउवा ओलीको यो
अब यो गठबन्धन अब मान्छेहरूले त भन्न थालेका छन् 30 दिनभित्र विश्वास मत दिनुपर्छ, त्यो नै के हो के भन्न थालेका छन् बाहिर।
अझै?
हेर्नुहोस्, मान्छेले भन्न थाले नि, दुई तिनजना मैले सुनेको छु कुरा होइन। हामी यस्तो चाहिँ अतिरञ्जित पनि नगरौँ, विश्वास मत त उहाँले एक हप्ताभित्र लिनु होला, त्यो पाउनु होला पनि होला होइन। तर त्यस पछाडि हामीले सोचेका थियौँ र भने ऊ चाहिँ ओली र प्रचण्डको यो लगान गाँठो यति चाँडै टुट्छ भनेर हामीले सोचेका थियौँ कहिले?
थिएन,
एमाले कस्तो गर्ल्याम्मै चाहिँ तपाईँको चाहिँ ढाकेको थियो माओवादीलाई। हेर्नुहोस्, एमाले कस्तो गर्ल्याम्मै चाहिँ अँगालो हालेको थियो रविलाई। हेर्नुहोस्, सहकारीको प्रकरणमा यिनै सूर्य थापाहरूले कसरी गर्ल्याम्मै अँगालो हालेका थिए अन्तर्वार्ता दिँदाखेरि, होइन? तर अब अहिले सम्बन्ध के भयो, कसरी चिसिएर गयो? त्यस कारणले गर्दा नेपालको राजनीतिमा आन्तरिक बाह्य फ्याक्टर तपाईँ दुवैले खेल्छ। अब अहिले चाहिँ तपाईँ पश्चिमा शक्तिको जित भयो भन्ने छ, दक्षिण र उत्तरी शक्तिहरू चाहिँ तपाईँको चाहिँ रिसले चुरचुर भएको अवस्था छ। अब उनीहरूले पनि केही न केही चाहिँ भूमिका त निर्वाह गर्छन्। फेरि यिनीहरू आफैले हस्तक्षेप आयात गरे हो, फेरि हामीले तिमीहरूले यस्तो गरिदेऊ भन्न खोजे होइन, तर यिनीहरूले नै हस्तक्षेप आयात गरे कि हिजोदेखिबाट, होइन? नेपाली काङ्ग्रेसकै गृहमन्त्री विमलेन्द्र निधि होइन भारतीय दूतावासमा गएर होइन चाहिँ तपाईँको चाहिँ त्यति बेलाको चाहिँ राजदूतलाई गएर लौ न आइजिपी कसलाई बनाउने भनेर सहयोग माग्यो भने होइन, भारतीय राजदूतले चाहिँ पुस्तकमा लेख्नु भएको छ रञ्जित रेले, हेर्नुहोस् मलाई सोध्न आए कसलाई आइजिपी बनाउने भनेर, त्यति बेलाका गृहमन्त्री विमलेन्द्र निधि भनेर त रञ्जित रेले पुस्तकमा लेख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरू नै जान्छन्, दूतावास धाउँछन्। त्यस कारणले गर्दाखेरि अब केही न केही चाहिँ तपाईँको चाहिँ भित्र षड्यन्त्र चाहिँ भएको हुनसक्छ, त्यो हुन्छ पनि। र यो सरकारको आयु पनि मैले देख्दाखेरि त्यही महिलाले लाउने सङ्गिनी सुई जस्तै हो, 3 महिनाबाट 4 महिना जाँदैन।
जाँदैन होइन।
अघिल्लो सरकारमा मैले त्यही भनेको थिएँ, ठ्याक्कै पुरा भयो। मैले डे फर्स्टमा भनेको त्यो कुरा, डे फर्स्टमै के भनेको थिएँ, यो सरकार टिक्दैन है, यो महिलाले लाउने सङ्गिनी सुई जस्तै हो, 3 महिने हो यो भनेको थिएँ, टिक्दै टिकेन। अब अहिले पनि अब यो त्यही हो, दसैँसम्म मनाउन पाउँछन् उनले।
दसैँ तिहार चाहिँ मनाउने पाइन्छ कि अब
दसैँ चाहिँ तपाईँ भोज चाहिँ उनले टिकाटाला पनि यता के अरे यता उसमा चाहिँ निर्मल निवासमा राजाले, बालुवाटारमा केपी शर्मा ओलीले दसैँको टिका चाहिँ लाउँछन् जनतालाई बोलाएर।
बालुवाटार।
त्यही पनि टिकाको लाइन कहाँ बढी हुन्छ कहाँ कम हुन्छ त्यो हामी हेरौँला त्यति बेला, होइन, क्रेज कहाँ के छ भन्ने कुरा। तर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ छठ चाहिँ मनाउन पाउला जस्तो लाग्दैन मलाई।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।